नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 3 महिना 6 गते, सन् 2022 6 महिना 20 तारिक, नलनाम संवत्सर, श्री श्री उत्तरायणी र ग्रीष्म ऋतु, सूर्योदय बिहान 5:10, सूर्यास्त बेलुकी 6 बजे हुनेछ। चान्द्रमान अनुसार असार कृष्ण पक्षको सप्तमी तिथि 53 घडी 43 पला उपर अष्टमी, शतभिषा नक्षत्र 14 घडी 14 पला उपर पूर्वाद्र, प्रीतियोग 23 घडी 30 पला उपर आयुष्मान भद्राकरण 25 घडी 27 पला उपर बब र बालवकरण। राति 4:23 चन्द्रमा कुम्भ उपर मीनमा जानेछन्। 4:23 जन्मिने जातक कुम्भ उपर मीन राशिका हुनेछन्। विशेष त मेष राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले लाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज लाभान्वित दिनको परेको छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। तपाईँको आजको दिन उन्नति र प्रगतिको छ। मान्यजनहरू दाजु दिदीको उल्लेख सहयोग रहनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। विशेष त मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। वृष राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज नयाँ भाइ साथीसँग चिनाजान र लाभ हुनेछ। जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। आज रुकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल लाग्नेछ। वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मिथुन राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ, यसले धर्म व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज सोचे आँटेका कुराहरू अधुरा रहलान्। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृत बेलामा गर्नुहोला भने तपाईँको खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुनसक्छ। विगतको तुलनामा पिता र गुरुको सहयोग कम मिल्ला। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। कर्कट राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज यात्रामा कष्ट हुन सक्छ। सकभर नयाँ यात्रा नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृत बेलामा गर्नुहोला। खानपिनको खराबीको कारण तल्लो शरीर सम्बन्धी समस्या आउन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। काममा रुकावट आउन सक्छ, सावधानीका साथ चल्नुहोला। जहाँसम्म कर्कट राशिका जातकले ओम शम समाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। सिंह राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धनस्थिर लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको दाम्पत्य जीवनमा प्रेम सद्भाव साझेदारीमा उन्नति र प्रगति, रुकिएका कामहरू बन्नेछन्। नयाँ प्रेम प्रस्तावका लागि पनि उचित दिन रहेको छ। सिंह राशिका जातकले सदा ओम भ्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्छ। पराक्रम, साहस, उत्साह, उमङ्ग स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको बढ्नेछ। विगतको भन्दा आम्दानीको दर बढ्नेछ। कम्पिटिसनमा संलग्न पक्षहरूको सफलता नजिक पुग्नुहुनेछ भने शत्रुहरू सल्लाह पनि सबै निस्तेज हुनेछन्। जहाँसम्म कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। तुला राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, यसले व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको शिक्षा, सन्तान र सेयर बजारमा सोचे आँटे अनुसार प्रगति नहोला। काममा रुकावट आउला। लगानीको अनुपातमा प्रतिफल कम हात लाग्ला। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षिरोग भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विभिन्न क्षेत्रमा रुकावट आउन सक्छ। माता भूमि र वाहन सम्बन्धी समस्या होला। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी हुन सक्छ, सावधान रहनुहोला। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। धनु राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। भाइ बहिनी र श्रमिकहरूको लेखे सहयोग रहनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। जहाँसम्म धनु राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मकर राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, यसले वाणी व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको खानपिनको खराबीको कारण पेट सम्बन्धी समस्या, मुख सम्बन्धी समस्या हुन सक्छ। परिवार र कुटुम्बबाट सोचे आँटे अनुसार सहयोग नमिल्न सक्छ। विगतको भन्दा बचतको दर घटेर जान सक्छ, सावधान रहनुहोला। जहाँसम्म मकर राशिका जातकले सदा ओम सम संसाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। कुम्भ राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्नलाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विभिन्न क्षेत्रमा उन्नति र प्रगतिको दिन छ। रुकिएका कामहरू बन्नेछन्। पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नेछ। कुम्भ राशिका जातकले सदा ओम सम संसाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको 12 गोचर छ, यसले वाणी व्यय भन्दछ। विभिन्न क्षेत्र व्यवसाय पेसामा संलग्न पक्षहरूको आज त्यति उन्नति र प्रगतिको दिन छैन। विदेशमा बस्ने व्यक्तिहरूका लागि त राम्रो छ, स्वदेशमा बस्ने व्यक्तिहरूको उन्नति र प्रगतिमा अवरोध आउन सक्छ। आम्दानीको तुलनामा खर्च बढेर जान सक्छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्कार।